ओम शान्ति। प्यारे बाबाको महावाक्य आज मिति 2081 साल ज्येष्ठ 27 गते आइतबार, तदनुसार 9/6/2024 को अव्यक्त बापदादाको अव्यक्त मधुर महावाक्य रिभाइज छ 15/2/2000 को। शीर्षक छ महावाक्यको, मनलाई स्वच्छ बुद्धिलाई क्लियर बनाएर डबल लाइट फरिस्ता स्थितिको अनुभव गर। मनलाई स्वच्छ बुद्धिलाई क्लियर बनाएर डबल लाइट फरिस्ता स्थितिको अनुभव गर। आज बापदादाले आफ्ना स्वराज्य अधिकारी बच्चाहरूलाई देखिरहनु भएको छ। बाबा हामी सबै बच्चाहरूलाई स्वराज्य अधिकारीको रूपमा देखिरहनु भएको छ। स्वराज्य ब्राह्मण जीवनको जन्मसिद्ध अधिकार हो। स्वराज्य स्वयंमाथि राज्य गर्ने जुन कला छ त्यो ब्राह्मण जीवनको जन्मसिद्ध अधिकार। जब बाबाको बच्चा बन्यौँ, ब्राह्मण बन्यौँ, यो स्वतः प्राप्त भयो। बापदादाले हरेक ब्राह्मणलाई स्वराज्यको तख्त नसिन बनाइदिनु भएको छ। जन्मने बित्तिकै हरेक ब्राह्मण आत्मालाई स्वराज्यको अधिकार प्राप्त हुन्छ। जब बाबाको घरमा आउँछौँ, कोर्स गर्छौँ, बाबालाई चिन्छौँ, आफूलाई ब्राह्मण स्वीकार गर्छौँ, तब बाबाले भन्नुभयो स्वराज्यको अधिकार प्राप्त हुन्छ। जति स्वराज्यमा स्थित बन्छौ त्यति नै आफूमा लाइट र माइटको अनुभव गर्छौ। जति स्वराज्यमा स्थित बन्छौ अर्थात् म आत्मा राजा, यो कर्मेन्द्रियको मालिक, भ्रिकुटी सिंहासनमा बसेको छु, यस्तो अनुभव गर्छौँ, त्यति नै आफूमा हल्कापन, लाइट र माइट शक्तिको पनि अनुभव गर्छौँ। बापदादाले आज हरेक बच्चाहरूको मस्तकमा लाइटको ताज देखिरहनु भएको छ। बच्चाहरू तख्तमा बसेर स्वराज्यमा स्थित भइसकेपछि बाबाले भन्नुभयो लाइटको ताज बाबाले हरेक बच्चाहरूको मस्तकमा देख्नु भएको छ। आफूमा जति माइट धारण गर्छौ त्यति नै नम्बरवार लाइटको ताज चम्किन्छ। आफूमा जति माइट बाबाको जुन एनर्जी छ, शक्ति छ, त्यसलाई धारणा गर्छौँ, त्यति नै नम्बरवार लाइटको ताज पनि हरेकको अलग अलग चम्किन्छ। बापदादाले सबै बच्चाहरूलाई सर्वशक्तिहरू अधिकारमा दिनुभएको छ। हरेक बच्चा मास्टर सर्वशक्तिमान हुन्, तर धारण गर्न नम्बरवार बनेका छन्। हरेक बच्चाको टाइटल एउटै छ, हामी सबै मास्टर सर्वशक्तिमान हौँ। शक्ति सबैलाई प्राप्त भएको छ, तर धारणा गर्नमा हामी पुरुषार्थले आफूले भ्याएसम्म नम्बरवार बनेका छौँ। बापदादाले देख्नुभयो सर्वशक्तिहरूको ज्ञान पनि सबैमा छ, धारणा पनि छ, तर एउटा कुरामा अन्तर पर्न जान्छ। बापदादाले हेर्नुभयो, देख्नुभयो सर्वशक्तिहरूको ज्ञान, कुन कुन शक्ति हामीलाई चाहिने हो यो हामी बच्चाहरूलाई थाहा छ, धारणा पनि छ त्यो शक्तिको, तर एउटा कुरामा अन्तर पर्न जान्छ भन्नुहुन्छ बाबा। कुनै पनि ब्राह्मण आत्मासँग सोधेमा हरेकले शक्तिको वर्णन पनि राम्रो गर्छन्, धेरै राम्रो गर्छन्, प्राप्तिको वर्णन पनि धेरै राम्रो गर्छन्, तर अन्तर यो हुन्छ, समयमा जुन शक्तिको आवश्यकता छ त्यस समयमा त्यो शक्ति कार्यमा लगाउन सक्दैन। कुनै पनि ब्राह्मण आत्मा हरेकलाई सोध्यो भने शक्ति के के हुन्, अष्टशक्तिहरू जो निर्णय गर्ने, समायोजन गर्ने जति शक्तिहरू छन् त्यसको वर्णन पनि हामी हरेक बच्चाले राम्रोसँग गर्छौँ र प्राप्तिको वर्णन पनि गर्छौँ, बाबासँगबाट के के मिल्यो, कुन कुन शक्ति मिल्यो। तर अन्तर यो पर्न जान्छ, समयमा जुन शक्तिको हामीलाई जुन समय आवश्यकता पर्छ त्यस समयमा त्यो शक्तिलाई हामी कार्यमा लगाउन जान्दैनौँ। समय बितेपछि यस शक्तिको आवश्यकता थियो भन्ने महसुस गर्छन्। बापदादाले बच्चाहरूलाई भन्नुहुन्छ, सर्वशक्तिहरूको वर्षा यति शक्तिशाली छ, सर्वशक्तिहरूको वर्षा जुन बाबाले हामी आत्मालाई दिनुभएको छ यति शक्तिशाली छ जसले गर्दा कुनै पनि समस्या तिम्रो अगाडि टिक्न सक्दैन। समस्या मुक्त बन्न सक्छौ। केवल सर्वशक्तिहरूलाई इमर्ज रूपमा स्मृतिमा राख र समयमा कार्यमा लगाऊ। शक्ति हामीसँग छ, तर ती शक्तिहरूलाई समयमा स्मृतिमा प्रकट गरौँ, इमर्ज रूपमा स्मृतिमा राखौँ र समयमा कार्यमा लगाऔँ। यसको लागि आफ्नो बुद्धिको लाइन क्लियर, स्पष्ट राख। जति बुद्धिको लाइन क्लियर र क्लिन स्वच्छ हुन्छ त्यति निर्णय शक्ति तीव्र हुनाले जुन समयमा जुन शक्तिको आवश्यकता हुन्छ त्यो कार्यमा लगाउन सक्नेछौ। बाबा विधि पनि हामीलाई बताउँदै हुनुहुन्छ। त्यसको लागि शक्तिहरू इमर्ज रूपमा स्मृतिमा रहुन्, त्यसको लागि बुद्धिको लाइनलाई क्लियर राख। जति बुद्धिको लाइन क्लियर र क्लिन हुन्छ त्यति हाम्रो निर्णय शक्ति तीव्र हुनेछ, जसले गर्दा जुन समयमा हामीलाई जुन शक्तिको आवश्यकता हुन्छ त्यो कार्यमा लगाउन सक्नेछौँ। किनकि समय अनुसार बाप दादाले हरेक बच्चालाई विघ्नमुक्त, समस्यामुक्त, मेहनतको पुरुषार्थदेखि मुक्त देख्न चाहनुहुन्छ। बाप दादाले हामी सबै बच्चाहरूलाई हरेक बच्चा विघ्नमुक्त, समस्यामुक्त, मेहनतको पुरुषार्थदेखि मुक्त देख्न चाहनुहुन्छ। त्यसैले बाबा यो विधि बताइरहनु भएको छ, बुद्धिको लाइन क्लिन र क्लियर राख। बन्नु त सबैलाई छ नै, तर बहुत कालको यो अभ्यास आवश्यक छ। ब्रह्मा बाबाको विशेष संस्कार देख्यौ, तुरुन्त दान महापुण्य। जीवनको आरम्भदेखि हर कार्यमा तुरुन्त दान पनि तुरुन्त काम पनि गर्नुभयो। ब्रह्मा बाबाको विशेष संस्कार भन्दै हुनुहुन्छ बाबाले, तुरुन्त दान महापुण्य। जब बाबा आउनुभयो सम्पूर्ण कुरा बाबाले शिव बाबालाई अर्पण गरिदिनु भयो। तुरुन्त दान, तन मन धन जन सबै जीवनको आरम्भदेखि हर कार्यमा तुरुन्त दान पनि तुरुन्त कार्य काम पनि। ब्रह्मा बाबाको विशेषता निर्णय शक्ति सदा फास्ट रह्यो। ब्रह्मा बाबाको विशेषता निर्णय शक्ति बाबाको फास्ट रह्यो। सोचिरहनु परेन, कसैलाई सोधी सल्लाह लिइरहनु परेन। बाबाको निर्णय शक्ति तीव्र थियो। बापदादाले रिजल्ट हेर्नुभयो, सबैलाई साथमा त लिएर जानु नै छ। बापदादाको साथैमा जानेहरू हौ नि कि पछि पछि आउनेहरू हौ? साथमा जानु नै छ भने ब्रह्मा बाबालाई फलो गर। साथमा जानु छ हामीलाई बाबासँग, त्यसैले बाबा भन्नुहुन्छ फलो गर। कर्ममा फलो ब्रह्मा बाबालाई गर अनि स्थितिमा निराकारी शिव बाबालाई फलो गर्नु छ। कर्म कसरी गर्ने, कसरी चरित्रलाई सुधार्ने, त्यसको लागि ब्रह्मा बाबालाई फलो गर। अनि स्थितिमा कस्तो स्थिति बनाउनु पर्छ, निराकारी शिव बाबालाई याद गर, फलो गर। फलो गर्न आउँछ हैन? डबल विदेशीहरूलाई फलो गर्न आउँछ? फलो गर्न त सहज छ नि। जब फलो नै गर्नु छ भने किन, के, कसरी यो समाप्त हुन्छ। जब फलो गर्नु छ भने, अनुसरण गर्नु नै छ भने त्यो गरिसकेपछि हाम्रा सबै प्रश्नहरू समाप्त हुन्छन्। सबैलाई अनुभव छ, व्यर्थ सङ्कल्पको निमित्त यो किन, के, कसरी नै आधार बन्छ। हामी सबैलाई अनुभव छ। व्यर्थ सङ्कल्प धेरै आउने कारण हाम्रा मनका अनेकौं प्रश्नहरू जसमा हामीले किन, के, कसरी यो भनिरहन्छौँ। फलो फादर गरेमा यो शब्द समाप्त हुन्छ। ब्रह्मा बाबाले कहिल्यै के, किन, कसरी भन्नु भएन, सधैँ यो यसरी नै हो भनेर बाबाले स्पष्टसँग गर्नुभयो। त्यसमा त्यो शब्दहरू समाप्त हुन्छन्। कसरी होइन, यसरी। बुद्धिले तुरुन्तै जज गर्छ, यसरी चल, यसो गर। त्यसैले बापदादाले आज विशेष सबै बच्चाहरूलाई, पहिलो पटक आएका हुन् वा पुराना हुन्, सबैलाई यही इसारा दिनुहुन्छ, आफ्नो मनलाई स्वच्छ राख। बाबाले चाहे नयाँ बच्चा चाहे पुराना, सबैलाई एउटै कुरा भन्दै हुनुहुन्छ, आफ्नो मनलाई स्वच्छ राख, व्यर्थबाट मुक्त राख। धेरैको मनमा अहिले पनि साना ठुला व्यर्थ र नेगेटिभका दाग छन्। बाबाले मनलाई हेर्दै हुनुहुन्छ, धेरै बच्चाहरूको मनमा अहिले पनि साना ठुला व्यर्थ नेगेटिभका दागहरू छन्। यसको कारण पुरुषार्थको श्रेष्ठ स्पिड, तीव्र गतिमा रोकावट आउँछ। धेरैको मनमा जुन साना ठुला व्यर्थ र नेगेटिभ सङ्कल्पका दागहरू छन्, त्यसको कारणले गर्दा पुरुषार्थको जुन हाम्रो श्रेष्ठ तीव्र स्पिड हुनुपर्ने हो, त्यसमा रोकावट आउन जान्छ। बापदादाले सदा श्रीमत दिनुहुन्छ, मनमा सदा हर आत्माप्रति शुभभावना र शुभकामना राख्नु, यो हो स्वच्छ मन। स्वच्छ मन कस्तो हुन्छ? बाबा त्यसको परिभाषा दिँदै हुनुहुन्छ आज। बाबाको श्रीमत छ, मनमा सधैँभरि हरेक आत्माप्रति, कोही कोही मात्रै होइन, हरेक आत्माप्रति शुभभावना र शुभकामना राख्नु, यो हो स्वच्छ मनको निशानी। अपकारीमाथि पनि उपकारको वृत्ति राख्नु, यो हो स्वच्छ मन। अपकारीमाथि पनि उपकारको वृत्ति राख्नु, यो हो स्वच्छ मन। स्वयंप्रति वा अन्यप्रति व्यर्थ सङ्कल्प आउनु, यो स्वच्छ मन होइन। स्वयंप्रति पनि धेरै व्यर्थ सङ्कल्पहरू आउँछन्, आफ्नै लागि पनि, आफ्नै कमजोरीका लागि पनि, आफ्नो पुरुषार्थको गति तीव्र नहुँदा पनि। बाबाले भन्नुहुन्छ स्वयंप्रति वा अन्यप्रति व्यर्थ सङ्कल्प आउनु यो स्वच्छ मन होइन। त्यसैले स्वच्छ मन अनि क्लिन र क्लियर बुद्धि, स्वच्छ मन, सफा मन अनि क्लिन र क्लियर स्पष्ट बुद्धि जज गर। आफूले आफैलाई अटेन्सन दिएर हेर। सतही रूपमा ठिक छ ठिक छ होइन, माथि माथिबाट सतही रूपमा ठिक छ ठिक छ सबै ठिक छ होइन, गहिराईमा गएर बाबाले भन्नुभयो जज गर, विचार गरेर हेर, मन र बुद्धि क्लियर छ, श्रेष्ठ छ, मन र बुद्धि क्लियर छ, यो हामीले विचार गरेर हेरौँ। क्लियरमा पनि श्रेष्ठतामा क्लियर छ, तब डबल लाइट स्थिति बन्न सक्छ। बाबा समान स्थिति बनाउने सहज साधन यही हो। डबल लाइट स्थिति बन्नु नै बाबा समान स्थिति बनाउने सहज साधन हो। यो अभ्यास अन्त्यमा मात्र होइन, यसमा धेरै समयको आवश्यक छ, धेरै समयको अभ्यास आवश्यक छ। त्यसो भए चेक गर्न आउँछ, आफूलाई चेक गर्नु, अरूलाई नगर्नु। बाबा भन्दै हुनुहुन्छ हामीलाई त स्वदर्शन चक्रधारी बन्नु छ, परदर्शन त गर्नु छैन। चेक पनि बाबाले भन्नुभयो आफूलाई गर्नु, अरूलाई नगर्नु। बापदादाले पहिला पनि हाँसोको कुरा बताउनु भएको थियो। कति बच्चाहरूको टाढा देख्ने नजर धेरै तेज हुन्छ र नजिक देख्ने नजर कमजोर हुन्छ। बाबा भन्दै हुनुहुन्छ मेरा बच्चाहरूको पनि कतिपय बच्चाहरूको टाढा देख्ने अर्थात् अरूलाई हेर्ने नजर धेरै तेज हुन्छ र नजिक देख्ने नजर कमजोर हुन्छ। त्यसैले अरूलाई जज गर्न धेरै होसियार हुन्छ। फलानो यस्तो, ढिस्कानो यस्तो, उसलाई जज गर्न धेरै होसियार हुन्छन्। आफूलाई चेक गर्न कमजोर नबन्नु।
बापदादाले पहिला पनि भन्नुभएको थियो, जस्तै अहिले यो पक्का निश्चय भएको छ, म ब्रह्माकुमारी ब्रह्माकुमार हुँ। हिँड्दा डुल्दा पनि सोध्छौ, हामी ब्रह्माकुमारी हौँ, हामी ब्रह्माकुमार ब्राह्मण आत्मा हौँ। त्यसैगरी अब म फरिस्ता हुँ। बाबाले भन्नुभयो, पहिला पनि सम्झाएको थिएँ, भुल्यौ भने फेरि रिभाइज गर्दैछु। बच्चाहरूलाई पुरा यो पक्का निश्चय भएको छ, म ब्रह्माकुमारी हुँ, म ब्रह्माकुमार हुँ। हिँड्दा डुल्दा पनि यो स्मृति आइरहन्छ। त्यसै गरी अब हिँड्दा डुल्दा पनि यो स्मृति आओस्, म फरिस्ता हुँ। यो नेचुरल स्मृति र नेचर बनाऊ। स्मृति नेचुरल भएपछि स्वभावमा स्वाभाविकै आउँछ, नेचर बन्छ। अमृत बेला उठ्ने बित्तिकै यो पक्का निश्चय गर, म फरिस्ता परमात्मा श्रीमतमा सबैलाई सन्देश दिनको लागि वा श्रेष्ठ कर्म गर्नको लागि तल यस साकार तनमा आएको छु। अमृत बेला उठ्ने बित्तिकै अमृत बेलाको लागि धेरै कार्य दिनुहुन्छ बाबाले, ताकि हामी स्मृतिमा ल्याएर चुस्त भएर बाबालाई याद गरेर शक्तिशाली अवस्था बनाउन सकौँ। त्यसको लागि बाबाले भन्दै हुनुहुन्छ, अमृत बेला उठ्ने बित्तिकै यो पक्का निश्चय गर, म फरिस्ता। कस्तो फरिस्ता? परमात्मा श्रीमतमा सबैलाई सन्देश दिने फरिस्ता। त्यसको लागि र श्रेष्ठ कर्म गर्नको लागि यो तलको साकार तनमा आएको छु। कार्य पुरा भयो, त्यसपछि आफ्नो शान्त स्थितिमा स्थित हौ, उच्च स्थितिमा जाऊ। एक अर्कालाई पनि फरिस्ता स्वरूपमा हेर, एक अर्कालाई पनि फरिस्ता स्वरूपमा हेर। तिम्रो वृत्तिले अरूलाई पनि बिस्तारै बिस्तारै फरिस्ता बनाइदिन्छ। कति श्रेष्ठ अवस्था बनाउँदै हुनुहुन्छ बाबाले हाम्रो। तिम्रो वृत्तिले, तिम्रो सङ्कल्प, तिम्रो भावना जे छ, तिम्रो वृत्तिले पनि अरूलाई पनि बिस्तारै बिस्तारै फरिस्ता बनाइदिन्छ। तिम्रो दृष्टिले अरूमा पनि प्रभाव पार्नेछ। वृत्तिले अरूलाई पनि फरिस्ता बनाइदिनेछ, तिम्रो दृष्टिले अरूमा पनि प्रभाव पार्नेछ। हामी फरिस्ता हौँ, यो पक्का निश्चय छ। बाबा सोध्दै हुनुहुन्छ हामीलाई, यो स्वाभाविक नेचर बनाऊ भन्दै हुनुहुन्छ बाबा। र बाबाले भन्नुभयो, यो हामी फरिस्ता हौँ भन्ने कुरा हामीलाई पक्का निश्चय छ। फरिस्ता भवको वरदान सबैलाई मिलेको छ। एक सेकेन्डमा फरिस्ता अर्थात् डबल लाइट बन्न सक्छौ? अब बाबा सोध्दै हुनुहुन्छ, एक सेकेन्डमा फरिस्ता अर्थात् डबल लाइट हल्का बन्न सक्छौ? एक सेकेन्डमा, मिनेटमा होइन, 10 सेकेन्डमा होइन, एक सेकेन्डमा सोच्यौ अनि बन्यौ। यस्तो अभ्यास छ? ठिक छ। जो एक सेकेन्डमा बन्न सक्छौ, 2 सेकेन्ड पनि होइन, एक सेकेन्डमा बन्न सक्छौ, उनीहरूले एक हातको ताली बजाऊ। बन्न सक्छौ? त्यत्तिकै हात नउठाऊ। बाबा भन्दै हुनुहुन्छ, बन्न सक्छौ भने हात उठाऊ, एक हातको ताली पनि बजाऊ, यत्तिकै हात नउठाऊ। डबल विदेशीहरूले उठाइरहेका छैनन्, समय लाग्छ र। ठिक छ, जसले सम्झन्छौ अलिकति समय लाग्छ, एक सेकेन्डमा होइन, अलिकति समय लाग्छ, उनीहरूले हात उठाऊ। धेरैले हात उठाए, राम्रो छ, तर लास्ट घडीको पेपर एक सेकेन्डमा आउनेछ, फेरि के गर्नेछौ? अहिले त बाबाले समय हुँदा समय दिनुहोला, एक सेकेन्डभन्दा बढी लाग्छ भनेर, तर लास्ट घडीको जुन पेपर हामीसँग आउँछ त्यसको समय एक सेकेन्डमा नै पास गर्नुपर्ने हुन्छ, एक सेकेन्डमा नै समेट्नुपर्ने हुन्छ। के गर्नेछौ? अचानक आउनेछ र सेकेन्डको पेपर आउनेछ, पेपर पनि अचानक आउनेछ, अनि कति समयको आउनेछ? एक सेकेन्डको आउनेछ। हात उठायौ, कुनै हर्जा छैन, महसुस गर्यौ, यो पनि धेरै राम्रो। एक सेकेन्डमा मैले समेट्न सक्दिनँ, बाबाले भन्नुभयो महसुस पनि गर्यौ, यो पनि तिम्रो धेरै राम्रो हो, तर यो अभ्यास गर्नु नै छ। सेकेन्डमा नै ल्याउने अभ्यास गर्नु नै छ। गर्नु पर्ला होइन, गर्नु नै छ। गर्नु पर्ला होइन, बाबाले भन्नुभयो गर्नु नै छ, किनकि बन्नु पनि हामीलाई नै छ। यो अभ्यास धेरै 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 आवश्यक छ। ठिकै छ, फेरि पनि बाप दादाले केही समय दिनुहुन्छ। कति समय चाहिन्छ? 2000 सम्म चाहिन्छ। 21औं शताब्दीमा त तिमीहरूले च्यालेन्ज गरेका छौ, घोषणा गरेका छौ, याद छ? च्यालेन्ज गरेका छौ, गोल्डन एज दुनियाँ आउनेछ वा वातावरण बनाउनेछौ। च्यालेन्ज गरेका छौ नि, त्यतिन्जेलसम्म त धेरै समय छ। जति सोमाथि अटेन्सन दिन्छौ, दिन सक्छौ पनि होइन, दिनु नै छ। बाबाले भन्नुभयो जति सोमाथि स्वयंमाथि अटेन्सन ध्यान दिन्छौँ, दिन सक्छौँ पनि होइन, दिनु नै छ, ध्यान दिनु नै छ। जस्तै देहभानमा आउन कति समय लाग्छ? 2 सेकेन्ड। चाहँदैनौ पनि तर देहभानमा आउँछौ। चाहँदा नचाहँदै पनि देहभानमा आइसकेको हुन्छ, समयको त त्यसमा हिसाबै छैन। त्यसो भए कति समय लाग्छ? 1 सेकेन्ड वा त्योभन्दा पनि कम लाग्छ। देहभानमा आएको छु यो थाहै हुँदैन। त्यसैगरी यो अभ्यास गर, जेसुकै होस्, जे पनि गरिरहेका छौ, तर यो पनि थाहै नहोस् म आत्मअभिमानी र शक्तिशाली स्थितिमा नेचुरल भएको छु। फरिस्ता स्थिति पनि नेचुरल हुनुपर्छ। बाबाले भन्नुभयो फरिस्ता स्थिति पनि नेचुरल हुनुपर्छ। जति आफ्नो नेचर फरिस्तापनको बनाउँछौ त्यति नेचरले स्थितिलाई नेचुरल बनाइदिन्छ। जति आफ्नो नेचर, आफ्नो स्वभाव फरिस्तापनको बनाउँछौँ त्यति नेचरले स्थितिलाई नेचुरल स्वाभाविकै फरिस्ता स्थितिको अनुभव गराइदिन्छ। त्यसैले बाप दादाले कति समयपछि सोध्ने, कति समय चाहियो? बाबाले भन्नुभयो कति समयपछि सोध्ने बाबाले अब कति समय चाहिन्छ तिमीलाई त्यो अवस्था बनाउनलाई जो सेकेन्डमा तिमीले फुल स्टप लगाउन पनि सक। जयन्तीले भन कति समय चाहियो? विदेशीहरूबाट, विदेशतिरबाट तिमीले भन कति समय विदेशीहरूलाई चाहिन्छ? जनकले भन। दादीजीले भन्नुभयो आजको आजै हुन्छ, भोलि होइन। यदि आजको आजै हो भने अहिले नै सबै फरिस्ता भइसक्यौ? बाबाले फेरि सोध्नुभयो दादीजीलाई, हुनेछौ होइन? यदि हुनेछौ भने कहिलेसम्म? बाप दादाले आज ब्रह्मा बाबाको कुन चाहिँ संस्कार बताउनु भयो? बाबाले वर्णन गर्नुभयो ब्रह्मा बाबाको विशेष संस्कार तुरुन्त दान महापुण्यको, तुरुन्त दान महापुण्य। बापदादाको हरेक बच्चाहरूसँग प्यार छ, त्यसैले यस्तै सम्झनुहुन्छ एक बच्चा पनि कुनै कुरामा कम नहुन्। जोसँग प्यार हुन्छ सबै एक समान बनुन् भन्ने लाग्छ। बाबाको पनि हामी बच्चाहरू हरेकसँग प्यार छ, त्यसैले यस्तो सम्झनुहुन्छ एउटा बच्चा पनि कुनै कुरामा पछि नपरुन्, कम नहुन्। नम्बरवार किन? सबै नम्बर 1 बनेमा कति राम्रो हुन्छ। अच्छा, प्रशासक वर्गका भाइ बहिनीहरूसँग आपसमा मिलेर के प्रोग्राम बनायौ? यस्तो तीव्र पुरुषार्थको प्लान बनायौ? छिटोभन्दा छिटो तिमी श्रेष्ठ आत्माहरूको हातमा यो कार्य आओस्, यस्तो प्लान बनाओ। बाबाले भन्नुहुन्छ प्रशासक वर्गमा रहेर सेवा गर्नुभएकोहरूलाई यस्तो तीव्र पुरुषार्थको प्लान बनायौ, छिटोभन्दा छिटो तिमी श्रेष्ठ आत्माहरूको हातमा यो श्रेष्ठ कार्य आओस्। विश्व परिवर्तन गर्नु छ भने सारा प्रशासन परिवर्तन गर्नुपर्ने हुन्छ नि। विश्व परिवर्तन गर्नु छ भने सारा प्रशासन परिवर्तन गर्नुपर्ने हुन्छ नि।
कसरी यो कार्य सहजै बढ्दै जान्छ, फैलिँदै जान्छ, यसरी सोच्यौ? कमसेकम जति पनि ठुला ठुला सहरहरूका निमित्त छन् उनीहरूलाई पर्सनल सन्देश दिने प्लान बनाएका छौ। कसरी सेवा गर्ने त? प्रशासक वर्गहरूमा कसरी सेवा गर्ने? बाबाले भन्दै हुनुहुन्छ, ठुला ठुला सहरहरूका जति पनि निमित्त छन् उनीहरूलाई पर्सनल सन्देश दिने प्लान बनाएका छौ। एकान्तमा बसेर बाबाको यो शिक्षा, बाबाको यो ज्ञान दिने योजना बनाएका छौ। कमसेकम यो त बुझुन्, अब आध्यात्मिकताद्वारा परिवर्तन हुन सक्छ र हुनुपर्छ। त्यसैले आफ्नो वर्गलाई जगाउनु, त्यसैले यी वर्ग बनाइएको हो। हरेकले आफ्नो वर्गलाई जगाउनु, त्यसैको लागि अलग अलग वर्गहरू बनाइएका हुन्। बापदादा वर्गहरूको सेवा देखेर खुसी हुनुहुन्छ, तर यो रिजल्ट हेर्नु छ, हर वर्गकाले आआफ्नो वर्गलाई कहाँसम्म सन्देश दिएका छन्, धेरथोर जगाएका छौ वा साथी बनाएका छौ, सहयोगी साथी बनाएका छौ। ब्रह्मकुमार बनाएनौ तर सहयोगी साथी बनायौ। सबै वर्गहरूलाई बापदादाले भनिरहनु भएको छ। जस्तै अहिले धर्म नेताहरू आए, नम्बर 1हरू थिएनन्, तैपनि एउटै स्टेजमा सबै जम्मा भए र सबैको मुखबाट यही निस्कियो, हामी सबै मिलेर आध्यात्मिक शक्तिलाई फैलाउनुपर्छ। त्यसैगरी हर वर्गका जति पनि आएका छौ ती हर वर्गले यो रिजल्ट निकाल्नु छ, हाम्रो वर्गमा कहाँसम्म सन्देश पुगेको छ। दोस्रो कुरा, आध्यात्मिकताको आवश्यकता छ र हामी पनि सहयोगी बनौँ, यो रिजल्ट होस्। बाबाले भन्नुभयो, आध्यात्मिकताको आवश्यकता छ र हामी पनि सहयोगी बनौँ, यो रिजल्ट होस्। रेगुलर विद्यार्थी नबने पनि सहयोगी बन्न सक्छन्। त्यसैले अहिलेसम्म हर वर्गको जति पनि सेवा गरेका छौ, जसरी अहिले धर्म नेताहरूलाई बोलायौ, त्यसै गरी हर देशबाट हर वर्गकाहरूको सेवा गर। बाबाले भन्दै हुनुहुन्छ, जसरी अहिले धर्म नेताहरूलाई बोलायौ, त्यसै गरी अब हर देशबाट हर वर्गकाहरूको सेवा गर। पहिला इन्डियामा नै गर, पछि इन्टरनेसनल गर्नु। हर वर्गको यस्ता भिन्न भिन्न स्टेजका सँगै हुन् र यो अनुभव गरून्, हामी सहयोगी बन्नु छ। यो हर वर्गको रिजल्ट अहिलेसम्म कति निस्केको छ अनि अगाडिको के प्लान छ? किनकि एक वर्गले एक एकलाई यदि लक्ष्य राखेमा, लक्ष्य राखेर समीप ल्यायौ भने त फेरि सबै वर्गका जो समीप सहयोगी छन् नि तिनीहरूको सङ्गठन बनाएर ठुलो सङ्गठन बनाउला। बाबाले भन्नुभयो, जो एक एकलाई यदि लक्ष्य दिएर हामीले हर वर्गका आत्माहरूलाई ल्यायौँ भने सबै वर्गका जो समीप सहयोगी हुनुहुन्छ तिनीहरूको सङ्गठन बनाएर ठुलो सङ्गठन बनाउला। एक अर्कालाई देखेर उमङ्ग उत्साह पनि आउँछ। अहिले छरिएको छ, कुनै सहरमा कति छन्, कुनै सहरमा कति छन्, राम्रो राम्रो पनि छन्, तर पहिला सबैको भेला गर, त्यसपछि फेरि सबैलाई मिलाएर मधुबनमा भेला गरौला। यस्तो प्लान केही बनायौ त? अवश्य बनायौ होला। विदेशीहरूलाई पनि सन्देश पठाइएको थियो, छरिएका धेरै छन्, धेरै वर्गहरूमा छरिएका धेरै छन्। यदि भारतमै पनि हेऱ्यौ भने राम्रो राम्रो सहयोगी आत्माहरू ठाउँ ठाउँमा निस्केका छन्, तर गुप्त भेषमा गुप्त रहेका छन्। यदि भारतमै पनि हेऱ्यौँ भने राम्रो राम्रो सहयोगी आत्माहरू ठाउँ ठाउँमा निस्केका छन्, तर गुप्त रहेका छन्। उनीहरूलाई मिलाएर कुनै विशेष प्रोग्राम राखेर अनुभवको लेनदेन गरौँ, त्यसबाट अन्तर पर्न जान्छ, समीप आउँछन्। कुनै वर्गका 5 होलान्, कुनैका 8 होलान्, कुनैका 25-30 पनि होलान्। सङ्गठनमा आउनाले अगाडि बढ्छन्। कसरी वर्गबाट, विङ्सहरूबाट सेवा गर्ने बाबा विधि बताउँदै हुनुहुन्छ। उमङ्ग उल्लास बढ्छ। त्यसैले अहिलेसम्म जुन सबै वर्गहरूको सेवा भएको छ त्यसको रिजल्ट निकाल्नुपर्छ। सुन्यौ, सबै वर्गकाले सुनिरहेका छौ नि? आज विशेष जति पनि सबै वर्गका आएका छौ तिनले हात उठाऊ। धेरै छन्। अहिले रिजल्ट दिनु, कति कति को को र कति प्रतिशतमा समीप सहयोगी छन्। फेरि उनीहरूको लागि रमणीक प्रोग्राम बनाउला, ठिक छ हैन? मधुबन निवासीहरू खाली रहनु छैन। खाली रहन चाहन्छौ? मधुबनमा त सधैँ सेवा चलिरहन्छ। बाबाले भन्नुभयो मधुबन निवासीहरू खाली रहनु छैन, खाली रहन चाहन्छौ, बिजी रहन चाहन्छौ नि, कि थाक्छौ? बीचबीचमा 15 दिन छुट्टी पनि हुन्छ र हुनु पनि पर्छ, तर प्रोग्राम पछि प्रोग्राम लिस्टमा हुनुपर्छ, तब उमङ्ग उत्साह हुन्छ। नत्र जब सेवा हुँदैन अनि दादीले एउटा कम्प्लेन गर्नुहुन्छ, नत्र सेवा हुँदैन जब तब अनि दादीले एउटा कम्प्लेन गर्नुहुन्छ, बाबासँग कम्प्लेन बताऊ भन्नुहुन्छ। सबैले भन्छन् आफ्नो गाउँमा जाउँ, सेवा भएन भने सबैलाई घरमा गाउँमा जान मन लाग्छ, भन्छन् आफ्नो गाउँमा जाउँ, चक्कर लगाउन जाउँ, सेवाको लागि पनि चक्कर लगाउन जाउँ। त्यसैले बिजी राख्नु राम्रो हो। बिजी भयो भने गडबड पनि हुँदैन, सेवामा बिजी भइरह्यो भने कुनै गडबड पनि हुँदैन। हेर, मधुबन निवासीको एक विशेषतामा बाप दादाले पदम गुणा बधाई दिनुहुन्छ। 100 गुणा पनि होइन, पदम गुणा। कुन कुरामा? जब कोही आउँछन् त्यति बेला मधुबन निवासीमा यस्तो सेवाको लगन हुन्छ, जे जति पनि भित्र छ त्यो छिप्न पुग्छ, जे जति पनि भित्र छ त्यो छिप्न पुग्छ। अव्यक्ति देखिन्छन्, अथक देखिन्छन् र रिमार्क लेखेर जान्छन्, यहाँ त हरेक फरिस्ता जस्तो देखिरहेको छ। त्यसैले यो विशेषता धेरै राम्रो, धेरै राम्रो छ, जसबाट त्यति बेला तिमीहरूमा विशेष will power आउँछ, सेवाको चमक आउँछ। त्यसैले बापदादाले यो सर्टिफिकेट दिनुहुन्छ, यसको लागि बधाई दिनुपर्छ हैन? त्यसो भए ताली त बजाऊ मधुबन निवासीहरूले, धेरै राम्रो। बापदादा पनि त्यति बेला चक्कर लगाउन आउनुहुन्छ, तिमीहरूलाई थाहा हुँदैन। बच्चाहरूले सबै कुरा शरीरमा जे भए पनि सबै लुकाएर सेवा गरेर हड्डी हड्डी बाबा भन्नुहुन्छ यस्तो सबैलाई प्रभाव पारेको हुन्छ। त्यतिखेर म आउँछु बाबा भन्नुहुन्छ चक्कर लगाउन, तर तिमीहरूलाई थाहा हुँदैन, तर बापदादा चक्कर लगाउन आउनुहुन्छ। यो विशेषताले मधुबनलाई अझै बढाउँदै जानेछ। अच्छा, मिडिया विङसँग बाबा मिल्दै हुनुहुन्छ। विदेशमा पनि मिडियाको सेवा सुरु भएको छ नि। बापदादाले देख्नु भएको छ मिडियामा अहिले राम्रो मेहनत गरेका छन्। अहिले अखबारहरूमा समाचार निस्कन सुरु भएको छ र तिमीहरूले पनि उनीहरूलाई प्यारसँग सेवा दिन्छौ। मेहनतको फल पनि मिलिरहेको छ। अहिले अरू पनि विशेष अखबारहरूमा जस्तै टिभीमा जसले पनि स्थायी रूपमा थोरै नै भए पनि समय दिएका छौ नि, यस्ता कार्यक्रम दिनहुँ चल्छन् नि। यो प्रगति राम्रो छ, सुन्दा सबैलाई राम्रो अनुभव हुन्छ। यस्तै अखबारमा विशेष चाहे हप्तामा, चाहे दिनहुँ, चाहे एक दिन बिराएर एक स्तम्भ निश्चित गरिएमा यो अध्यात्म शक्ति बढाउने मौका हुन्छ। यस्तो पुरुषार्थ गर, त्यसो भएमा यसमा सफलता छ।
कनेक्सन पनि राम्रो बढ्दै जान्छ। अब अखबारको केही कमाल गरेर देखाऊ, गर्न सक्छौ? ग्रुपले गर्न सक्छौ? हात उठाऊ, हुन्छ, गर्नेछौँ। उमङ्ग उल्लास छ भने सफलता भइ नै हाल्छ। किन हुन सक्दैन? आखिरमा त समय आउनेछ जुन समयमा सबै साधन तिम्रा लागि प्रयोग हुनेछन्। बाबा भन्दै हुनुहुन्छ, आखिरमा त समय यस्तो आउनेछ जुन समयमा सबै साधनहरू तिम्रा लागि मात्रै हुनेछन्। तिमीहरूलाई अफर गर्नेछन्, अफर गर्नेछन् र भन्नेछन्, केही दिनुहोस्, केही दिनुहोस्, मद्दत दिनुहोस्। अहिले तिमीहरूले भन्नुपर्छ सहयोगी बन। फेरि उनीहरूले भन्नेछन् हामीलाई सहयोगी बनाउनुहोस्। केवल यो कुरा पक्का राख्नु, फरिस्ता फरिस्ता फरिस्ता। जसरी म ब्रह्माकुमार हुँ, म ब्रह्माकुमारी हुँ, यो हिँड्दा डुल्दा स्वाभाविक स्वभावमा आउँछ, त्यस्तै बाबा आज यसमा अन्डरलाइन गराउँदै हुनुहुन्छ। विशेष यो कुरा केवल पक्का राख्नु, फरिस्ता फरिस्ता फरिस्ता। फेरि हेर तिम्रो काम कति चाँडो हुन्छ, पछि परिरहनु पर्दैन। जब हामी आफ्नो स्थितिलाई बनाउँछौँ तब हामीलाई सहयोग दिनुहोस्, सेवाको मौका दिनुहोस् भनेर कसैको पछि परिरहनु पर्दैन। छाया जसरी उनीहरू आफै तिम्रो अगाडि पछाडि आउनेछन्, बस केवल तिम्रो अवस्था रोकिएकाले रोकिएको छ। एभर रेडी बन्यौ भने केवल स्विच थिच्न बाँकी हुन्छ। बस राम्रो गरिरहेका छौ, अझै गर्नेछौ। चारैतिरका देश विदेशका साकार स्वरूपमा वा सूक्ष्म स्वरूपमा मिलन मनाउने सर्वस्वराज्य अधिकारी आत्माहरूलाई सदा यस श्रेष्ठ अधिकारलाई आफ्नो चालचलन र चेहराद्वारा प्रत्यक्ष गर्ने विशेष आत्माहरू सदा बापदादालाई हर कदममा फलो गर्ने, सदा मनलाई स्वच्छ र बुद्धिलाई क्लियर राख्ने यस्ता स्वतः तीव्र पुरुषार्थी आत्माहरूलाई सदा साथ रहने र साथै जाने डबल लाइट बच्चाहरूलाई बापदादाको याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। बाबाको वरदान छ निर्लेप वा न्यारा बनेर साधनहरूलाई कार्यमा लगाउने बेहदको वैरागी भव। निर्लेप वा न्यारा बनेर साधनहरूलाई कार्यमा लगाउने बेहदको वैरागी भव। बेहदको वैरागी अर्थात् कसैसँग पनि लगाव नहुनु। बेहदको वैरागी अर्थात् कसैसँग पनि लगाव नहुनु, सदा बाबाको प्रिय। यो न्यारोपनले, यो प्यारोपनले नै न्यारा बनाउँछ। एक बाबासँग जब प्यारो बन्छौँ, बाबाको प्रिय बन्छौँ, यो प्यारोपनले नै संसारबाट हामीलाई न्यारा बनाउँछ, अलग बनाउँछ। बाबाको प्यारो छैन भने न्यारा पनि बन्न सक्दैन, लगावमा आउँछ। जो बाबाको प्यारो छ ऊ सर्व आकर्षणहरूदेखि पर अर्थात् न्यारा हुन्छ। यसैलाई भनिन्छ निर्लेप स्थिति। जो बाबाको प्यारो छ ऊ सर्व आकर्षणहरूदेखि पर अर्थात् न्यारा हुन्छ। यसैलाई भनिन्छ निर्लेप स्थिति। कुनै पनि हदको आकर्षणको लेपमा आउनेवाला होइन। रचना वा साधनाहरूलाई निर्लेप भएर, जति पनि रचनाहरू छन् वा साधनहरू छन् त्यसलाई निर्लेप भएर कार्यमा लगाउनु पर्छ। यस्तो बेहदको वैरागी नै राजऋषि हो। स्लोगन: दिलको सच्चाइ सफाई भएमा साहेब राजी हुनुहुन्छ। दिलको सच्चाइ र सफाई भएमा साहेब बाबा राजी हुनुहुन्छ। अच्छा, ओम शान्ति।